6.5 वर्ष पछाडि म फेरि युवा सङ्घ नेपालसँग जोडिन आइपुगेको छु। 6.5 वर्ष अगाडि म राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय अध्यक्षको जिम्मेवारी पुरा गरेर पार्टीको जिम्मेवारीमा गएको थिएँ र अहिले पार्टीले इन्चार्जको रूपमा मलाई यहाँ पठाएको छ। र अहिले म युवा सङ्घलाई यो 6.5 वर्ष जुन ग्याप र अलि नजिकबाट बुझ्ने निहाल्ने काम गरिरहेको छु। अब खास गरेर हामीले अधिकारमुखी राजनीतिलाई विकास र समृद्धिसँग चाहिँ जोड्नु पर्नेछ। त्यसो भएर युवा सङ्घले पहिलेदेखि नै जहाँ युवा त्यहाँ युवा सङ्घ, जहाँ युवा सङ्घ त्यहाँ उत्पादन भनेर त्यो नारालाई हामीले क्वाइन पनि गरेका थियौँ र त्यसलाई कार्यान्वयन गर्ने चरणमा नै गइरहेका छौँ। र अब हिजो र आजको परिवेश फरक छ। हिजो हामी अधिकारमुखी राजनीतिमा थियौँ, अब विकास र समृद्धि, खास गरेर सुखी नेपाली समृद्ध नेपाल निर्माणको निम्ति युवाहरूलाई कसरी परिचालित गर्ने त्यो एजेन्डामा, त्यो मुद्दामा हामी छौँ। त्यसो भएर त्यो हिसाबले अगाडि बढाउनको निम्ति अझ अझ रफ्तारका साथ अगाडि बढाउनको निम्ति हामीले विधानमा व्यवस्था भए अनुसार अहिले केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। यो केन्द्रीय कमिटीको बैठकबाट नै हामीले महत्त्वपूर्ण निर्णयहरू गरेर अहिलेका चाहिँ युवाजन्य सरोकारका मुद्दाहरू के के हुन्, त्यसलाई स्थापित र कार्यान्वयन कसरी गर्नुपर्छ, कसरी जानुपर्नेछ, यो विषयमा नै हामीले ठोस निर्णय छौँ। अब हिजोको जस्तै अहिले हुने कुरो नि भएन, किनभने परिवेशै फरक छ। तर परिवेश फरक छ भनेर कतिपय मुद्दाहरू तिनैछन्, तिनलाई कार्यान्वयन गर्नको निम्ति दबाब दिने हिसाबले हामीले चाहिँ भूमिका खेलिरहेका छौँ। यो के मरी भन्दा पनि के पल्कियो भन्ने हो। मुलुकमा अराजकता मचाउन चाहने, उच्छृङ्खलता मचाउन चाहने, उदण्डता मचाउन चाहने र यो मुलुकलाई चाहिँ देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको चाहिँ योजनामा चाहिँ फेलियर स्टेट बनाउन चाहने तत्त्वहरू चाहिँ अहिले हाबी भइरहेका छन् समाजमा। र तिनीहरूले यो चाहिँ सरकार जुन चाहिँ सरकार कमरेड केपी ओलीको नेतृत्वमा चाहिँ निर्माण भएको छ, यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको चाहिँ संयुक्त सरकार यो राजनीतिक स्थिरताको निम्ति, सुशासनको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति यो सरकार हो। र यो सरकारलाई चाहिँ कमजोर बनाउनको निम्ति र मुलुकमा चाहिँ सामाजिक अराजकता मचाउनको निम्ति यी खालका तत्त्वहरू चाहिँ हाबी भइरहेका छन्। र हामीले खास गरेर राष्ट्रिय युवा सङ्घ जस्तो एउटा महत्त्वपूर्ण सङ्घले चाहिँ र आम युवाहरूलाई हामीले चाहिँ प्रतिरोधी क्षमता चाहिँ अभिवृद्धि गरेर खास गरेर सामाजिक सञ्जालबाट सही कुराहरू, ठिक कुराहरू जुन अहिलेको सरकारले चाहिँ ठिक ढङ्गबाट चाहिँ मुलुकलाई अगाडि बढाउने प्रयत्न गरेको छ, ती कुराहरूको व्यापक प्रचार प्रसार गर्ने र यो मुलुकमा अराजकता मचाउन चाहने तत्त्वहरूको चाहिँ लाई भण्डाफोर गर्ने, नाङ्गेजार गर्ने चाहिँ यो सामाजिक सञ्जाल मार्फत त्यो ढङ्गबाट अगाडि बढ्नुपर्नेछ। त्यो विषयमा पनि हिजो हाम्रो राष्ट्रिय कार्यकर्ता भेलाले हामीले विशेष योजना बनाएर अगाडि बढेका छौँ। खास गरेर मैले चाहिँ सम्पूर्ण नेपाली जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भने केही चटकीहरूले, केही चाहिँ चर्चा परिचर्चामा आउनको निम्ति विभिन्न खालको नौटङ्की गर्नेहरूले, जसरी चाहिँ जेलेन्स्कीले चाहिँ युक्रेनलाई चाहिँ आज समाप्त पारे होइन, उनी चाहिँ एक खालका चटके थिए, चटकेले चाहिँ सस्तो लोकप्रियता कमाउन सकिएला, तर त्यसले चाहिँ मुलुकको चाहिँ विकास समृद्धि गर्न सक्दैन। आज युक्रेनका राष्ट्रपति जेलेन्स्कीको कारणले सिङ्गो युक्रेनै समाप्त हुने दिशातर्फ हो भने त्यहाँका जनताले कति दुःख पाइरहेका छन्। यहाँ पनि हिजो चाहिँ विभिन्न खालका चाहिँ मुद्दा मामिलाहरूमा मुछिएका व्यक्तिहरू चाहिँ ले आज चाहिँ चटके कुराहरू गरेर चाहिँ मुलुकमा अराजकता, उदण्डता मचाउने र विदेशी तत्त्वहरूको इसारामा चाहिँ गतिविधि गर्ने कामहरू गरेका छन्। यसबाट हामीले सजग हुन पर्यो, सचेत हुन पर्यो। अहिलेको सरकारको मुख्य काम भनेको, कमरेड केपी ओली नेतृत्वको सरकारको मुख्य काम भनेको सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने जुन अभियान हो, त्यसमा हामी चाहिँ सबै साथ दिने ढङ्गबाट अगाडि बढौँ र युवा साथीहरूले पनि अब सबै युवा साथीहरू उत्पादनको काममा चाहिँ इन्भल्भ हुँदै यो मुलुक हामीले बनाउन सकिन्छ, हामीले नबनाए कसले बनाउने भन्ने चाहिँ एउटा सकारात्मक सोच समाजमा चाहिँ सम्प्रेषण गर्दै यो चाहिँ नयाँ नेपाल, समृद्ध नेपाल निर्माण गर्नको निम्ति सम्पूर्ण युवा साथीहरू सबै सम्पूर्ण जनसमुदायहरू सकारात्मक ढङ्गबाट लागिदिनको निम्ति हार्दिक अनुरोध गर्छु, आह्वान गर्छु।
राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ नेपाली युवाहरूको नेता सङ्गठन हो। त्यस हिसाबले नेपाली समाजमा अहिले जुन खालले एउटा सामाजिक सञ्जालबाट चाहिँ नेपालमा केही सम्भव छैन, गर्न सकिँदैन भनेर निराशा पैदा गरेर नेपालका युवाहरू सब विदेशतिर मात्र पलायन भए भन्ने खालको जुन एउटा भ्रम फैलाउन खोजिरहेका थिए, त्यो भ्रमलाई चिर्नका लागि चाहिँ हामीले के भन्यौँ भन्दा नेपालमा सम्भव छ, नेपालमा गर्न सकिन्छ भन्ने हिसाबले हामीले नेपालमै युवाहरू छन्। नेपालमा अहिले विदेशमा रहेका युवाहरू नेपालका युवाहरू तुलना गर्ने हो भने नेपालमा कुल जनसङ्ख्याको 42.56% युवा नेपालमा छन् 42.56% युवाहरूका चाहिँ कति युवा विदेश गए भन्ने सन्दर्भ हिसाब गर्दा चाहिँ हामीले राज्यको तथ्याङ्क खोज्यौँ। सबै हिसाबले हेर्दाखेरि करिब करिब 26 लाख युवाहरू विदेशमा गएको देखिन्छ। अब तथ्याङ्कभन्दा बाहिर रहेर अर्को ढङ्गले अब अर्थात् भारततिर अरू अरू क्षेत्रमा जुन रेकर्डभन्दा बाहिर बसेर गएको अर्को 15 लाख युवा थप्दाखेरि करिब करिब 40-45 लाख युवाभन्दा बाहेक नेपालमा रहेका 1 करोड 30 लाख युवा मध्येमा अरू त नेपालमै छन्। अब यी युवाहरू नेपाल बनाउने, नेपाली युवाहरू नेपालबाट भागेर सम्भव छैन, नेपालमा डटेर गर्न सकिन्छ, नेपालमै गर्न सकिन्छ भन्ने हिसाबले आशा जगाउनका लागि हामीले राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरेका थियौँ। र राष्ट्रिय कार्यकर्ता भेलामा चाहिँ नेपाली युवा आन्दोलनले अहिले नयाँ कोर्स लिइरहेको छ। हिजो चाहिँ हामीले सडक बाघको रूपमा काम गर्नु पर्थ्यो, सडक सङ्घर्षको रूपमा काम गर्नु पर्थ्यो, लोकतन्त्रको लागि हामीले काम गर्नु पर्थ्यो भने अहिले चाहिँ लोकतन्त्र स्थापित गर्नका लागि होइन कि लोकतन्त्रभित्रका कसरी अब हामीले चाहिँ हाम्रा मागहरू पुरा गर्न सक्छौँ। हिजो हामीले टायर नबालिकन हाम्रो सरकारले सुन्दैन थियो, हिजो हामीले चाहिँ ठुला ठुला जुलुस नगरिकन सरकारले देख्दैन थियो। आज सरकारले साना साना हाम्रा माग मुद्दाहरू एउटा विज्ञप्तिबाट, ज्ञापन पत्रबाट पनि त्यो काम पुरा गर्न सक्ने अवस्थामा लोकतन्त्रभित्र गरिने सङ्घर्ष कस्तो हुनसक्छ? त्यो हिसाबले नेपाली युवा आन्दोलनको कोर्सलाई करेक्सन गर्नुपर्छ। हिजो हामीले मर्न मार्नका लागि युवाहरूलाई तयार गऱ्यौँ, कुर्बानका लागि जानुपर्छ भने युवाहरूलाई कुर्बानको लागितिर ध्यान केन्द्रित गऱ्यौँ भने आज लोकतन्त्र हामीले स्थापित गरेको छौँ, यसलाई संस्थागत गरौँ, कुर्बानको होइन अब निर्माणको नेतृत्व युवाले गर्नुपर्छ भनेर नेपाली युवा आन्दोलनको कोर्सलाई करेक्सन भइरहेको छ। नेपाली युवा आन्दोलनको मागहरू परिवर्तन भइरहेको छ। त्यसै नयाँ माग, नयाँ मुद्दा, नयाँ एजेन्डामा चाहिँ स्थापित गर्नका लागि अहिले हामीले समृद्ध नेपाल सुखी नेपाली जे नेकपा एमालेको मूल राष्ट्रिय आकाङ्क्षा बनाएर नेकपा एमाले हिँडिरहेको छ, त्यो राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने भनेको चाहिँ समाजवादको निर्माण हो। सुखी नेपाली समृद्ध नेपाल जे हामीले भन्छौँ त्यो समाजवाद हो। त्यसमा त्यो समाजवादको करिमौरीको रूपमा युवाहरूलाई कसरी रूपान्तरण गर्न सकिन्छ, त्यस हिसाबले नेकपा एमालेलाई समाजवादको करिमौरीको रूपमा स्थापित गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भनेर हामीले राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गऱ्यौँ। र राष्ट्रिय कार्यकर्ता भेलाले हिजो जुन उद्देश्यका साथ हामीले गरेका थियौँ त्यसमा चाहिँ व्यापक जनसहभागिता रहेको छ, युवाहरूको आशा उत्साह पैदा भएको छ। र अब हामीले जुन ढङ्गले नेपाली समाजलाई अहिले बिक्रीतिर लैजाने, एक प्रकारले नेपालको परम्परागत शैली भनेको चाहिँ गाली गलोचतिर होइन, नेपालको परम्परागत शैली हाम्रो मूल्य मान्यता संस्कार के हो, नेपालीपन हो, सहिष्णुता हो। यसमा चाहिँ के छ भन्दा कोही मान्छे बिरामी भयो भने गेट वेल सुन हामीले भन्थ्यौँ, कोही मान्छेलाई चाहिँ यात्रा गर्दैछ भने शुभ यात्रा भन्थ्यौँ, कोही मान्छेलाई चाहिँ कुनै शुभ कार्य गर्दैछन् उहाँलाई शुभकामना हामी दिन्थ्यौँ भने आज हरेक दिन धारे हात लाएर सराप्ने होइन कि हात जोडेर नमस्कार गर्ने हाम्रो कल्चर हो। तर धारे हात लाएर सराप्ने जुन एउटा खालको चाहिँ बनाउन खोजिरहेको छ, सामाजिक सञ्जाल होइन असामाजिक सञ्जाल बनाउन खोजिएको छ, यो साइबर वारमा अब आजको युगमा आज हामीले चाहिँ साइबरलाई सही ढङ्गले प्रयोग गर्नुपर्दछ, सामाजिक सञ्जाललाई बहुउपयोग गर्नुपर्दछ नेपाल निर्माणको लागि, नेपाललाई बिगार्नको लागि होइन, नेपालमा डिप्रेसन ल्याउनको लागि होइन, नेपालीवाला आशा जगाउनको लागि सामाजिक सञ्जाल हुनुपर्दछ। अहिले जुन खालले अहिले अराजकताको ओथारा बसिरहेको छ नेपाली समाजमा, त्यो अराजकताको ओथाराबाट निस्किने भनेको डिप फेक हो। त्यो डिप फेकबाट के निस्किरहेको छ त भन्दाखेरि चाहिँ मिसइन्फर्मेसन निस्किने, डिसइन्फर्मेसन निस्किने, निराशा निस्किने, र यसले चाहिँ नेपाली युवाहरूलाई डिप्रेसनतिर लैजाने भन्ने खतरा जुन थियो त्यस्ता होइन रहेछ। नेपाली युवाहरू अब सत्कर्म गर्दैछन्, देश बनाउने हामीले हो भनेर अघि बढाएका साथ हामीले नयाँ नवनिर्माणको योजनासहित राष्ट्रिय कार्यकर्ताहरूले हामीले सम्पन्न गरेका छौँ र त्यसलाई अब हामीले व्यवस्थित रूपले कार्ययोजना बनाएर हामी निकट भविष्यमा राष्ट्रिय युवा सङ्घ नेपालको महाधिवेशन पनि हामी आयोजना गर्दैछौँ र महाधिवेशनलाई कस्तो योजना बनाएर जान सकिन्छ भनेर हामीले कार्यकर्ता बेला एउटा म्यान्डेट लिएका छौँ। आज केन्द्रीय कमिटीको हाम्रो बैठक बस्दैछ र केन्द्रीय कमिटीको बैठकबाट महाधिवेशन केन्द्रित हामीले केही योजनाहरू पनि बनाउनेछौँ र निकट भविष्यमा हाम्रो केपी ओली कप हामीले आयोजना गरिरहेका छौँ। यो केपी ओली कपलाई पनि अन्तर्राष्ट्रिय स्तरको खेल बनाएर व्यापक जनसहभागिता जनाएर यो केपी ओली कपलाई पनि भव्य रूपले बनाउने हामीले योजना बनाइरहेका छौँ। एउटा त के छ भन्दाखेरि चाहिँ एउटा पपुलरिजमको एउटा थियोरी छ, सबै कुरा म जान्दछु अरूले के जान्दैन भन्ने खालको एउटा बनाएर नेपालका सबै बिग्रेका जति चाहिँ अरू मान्छेले गर्दा हुन्, भएका केही पनि नदेखाउने, जे बिग्रेका छन् त्यो कुराहरू देखाउने। वास्तवमा अहिले जे जति यहाँ स्थिति आइरहेको छ आजको 10 वर्ष अगाडि आज हेर्ने हो भने हामीले पत्ता लगाइहाल्छौँ। त्यस कारणले सत्य पत्ता लगाउने कुरामा नेपाली युवाहरूलाई सही ढङ्गले गाइड गर्ने कुरामा हामी लाग्नुपर्ने छ। त्यस कारणले के हुन्छ, सत्य पनि दुईवटा हुन्छ नि, एउटा युनिभर्सल ट्रुथ हुन्छ, एउटा कम्पेरिटिभ ट्रुथ हुन्छ। त्यस कारणले हामीले के गर्न खोजिरहेछौँ भन्दा तुलनात्मक हिसाबले सत्य पत्ता लगाउनुपर्छ। आजको हिसाबमा हामीले अमेरिकासँग तुलना गर्ने हो कि चिनसँग तुलना गर्ने हो कि हाम्रो नेपाल हिजो 10 वर्ष अगाडि के थियो र आज कहाँ छौँ हामी, हाम्रो देशलाई किन यो अवस्था आइरहेको छ भन्ने कुरा पनि हामी के भइरहेको छ भने नेपाल बन्दैछ भन्ने पनि हामी सन्देश लिएर जान्छौँ। अर्को नेपाल यो अवस्थामा बन्न त योभन्दा अझ छिटो गतिमा जानुपर्छ, धीमा गति भइरहेछ। धीमा गति हुनुको कारण के हो भनेर पनि आज हामी छलफल गर्दा धीमा गतिको धेरै कारणहरूमध्येमा एउटा कारण भनेको नेपालमा अस्थिरता हो। त नेपालमा यो अस्थिरता के कारणले भएको छ भन्दा राजनीतिक स्थिरता कायम गर्नका लागि हामीले पहल कदमी गर्नुपर्दछ। त्यसका लागि आगामी निर्वाचन यो अस्थिरताको केन्द्रको रूपमा संसदले बनाउने होइन, सरकार निर्माण चाहिँ निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमाले उभ्याउने र बहुमत सहितको राज्य सञ्चालन गर्न सक्ने अवस्थामा हामी पुर्याउनका लागि चाहिँ अब नयाँ योजना हामीले निर्माण गरेर जानुपर्दछ। राजनीतिक स्थिरता पनि आजको आवश्यकता हो, त्यसपछि मात्रै हामीले समृद्धि निर्माण गर्न सक्छौँ। जुन ढङ्गले अहिले सामाजिक सञ्जालको प्रयोग गरेर यो जम्मा यसले गरेको, यसले गरेको, यसले गरेको जुन साथीहरूले भनिरहेका छन्, उनीहरूले यता फर्केर हेर्नलाई म अनुरोध गर्न चाहन्छु। यो बाटो पनि यसैले बनायो, यो भूकम्प पछिको पुनर्निर्माण पनि यसैले बनायो, अब नयाँ काम पनि बन्दैछन्, सुरुङ मार्गमा देश प्रवेश गर्दैछ, उज्यालो नेपाल बनिरहेको छ। यो हिसाबले देश यसैले बनाएको हो भनेर फेरि ती साथीहरूलाई भन्नका लागि र यता त्यतातिर भने यतातिर भनेर उनीहरूलाई फर्काउने, उनीहरूले टाउकोले टेकिरहेका छन् भने हामी सुल्टाइदिने बाटोमा चाहिँ राष्ट्रिय युवा सङ्घ लाग्छ।
समग्र रूपमा हाम्रो कार्यकाल राम्रो नै भयो हामीलाई लागिरहेको छ। किनभने हिजो अधिकार प्राप्तिको आन्दोलनको कोर्स थियो, हामी हिजो सडक बाघको रूपमा स्थापित थियो भने आजको आन्दोलन रोजगारीको, स्वरोजगारीको आन्दोलन हो। यो बाटोमा हामीले काम गरेको छ जस्तो लाग्छ। आज हामीले एआई सम्मेलनको रूपमा नेपालमा नयाँ एआई कसरी प्रयोग गर्न सकिन्छ, यस्ता किसिमको सम्मेलनहरूबाट के फाइदा लिन सकिन्छ भनेर हामीले गरिसकेको अवस्था छ भने खेलकुदको क्षेत्रमा पनि हामीले दुई संस्करण केपी ओली फुटबल च्याम्पियनसिप जस्तो अन्तर्राष्ट्रिय स्तरको एउटा नकआउट चरणको फुटबल प्रतियोगिता काठमाडौँमा गर्न सफल भएका छौँ, जसले काठमाडौँमा पछिल्लो समय तपाईँले देख्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसले पनि जय नेपाल कप, सभापति कपहरू ल्याइरहेको छ। खुसीको कुरा हो। एउटा राजनीतिक दलका सङ्गठनहरूले पनि अब खेल क्षेत्रको माध्यमबाट युवाहरूलाई आशा जगाउनुपर्छ, खेलकुदको क्षेत्रबाट पनि अब आफ्नो जीविकोपार्जन गर्न सकिन्छ, खेलकुदलाई उद्योगको रूपमा स्थापित गर्न सकिन्छ भनेर हामीले अभियानको रूपमा यो कार्यक्रम गरिरहेका छौँ, जसको माध्यमबाट पछिल्लो आन्दोलनको कोर्स जुन मैले भनिरहेको छु, रोजगारीको आन्दोलन, स्वरोजगारीको आन्दोलन, समृद्धिको आन्दोलनको लागि कहीँ न कहीँ हामीले गरेका कामबाट पक्कै पनि केही न केही फाइदा भएको हामीले महसुस गरेका छौँ। समग्रमा तितो यथार्थलाई स्वीकार्नुपर्छ। पछिल्लो समय जुन हिसाबले नेपाली युवाहरू विदेश पलायनको अवस्था बढ्दो छ, डरलाग्दो छ, यसलाई रोक्न राज्यबाट पनि केही कदम चाल्न जरुरी छ। सँगसँगै हाम्रा पनि अबका आन्दोलनका कोर्सहरू, हाम्रा कार्यक्रमहरू पनि हामीले अहिलेका नवयुवाका बिचमा पनि लिएर जान सक्ने खालको हुनुपर्छ। हिजोकै पुरातनवादी सोच, हिजोकै पुराना शैलीका कार्यक्रमबाट अहिलेका युवा पुस्ता जसले हिजोको जनआन्दोलनबाट के प्राप्ति भयो उसले लेखेको मात्र पढेको छ, त्यो जनआन्दोलनभन्दा अगाडिको अवस्था उसले देखेको छैन। अहिले चटकीहरू बजारमा यत्र त्यत्र देखिरहेका छन्, जसले यो समृद्धि, यो चाहिँ तपाईँको चाहिँ परिवर्तन, यो गणतन्त्र अकस्मात आकाशबाट झरेको त पक्कै होइन नि। पक्कै पनि यो आउनको लागि हिजोका नेताहरू भनौँ या हामी नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रको जुन किसिमको योगदान छ ती चटकीहरूको पक्कै योगदान छैन। तर के देखाइन खोजिन्छ भन्दा पुराना दलहरू, पुराना शक्ति पार्टीहरू जसले विशेष योगदान दिएर यो मुलुकमा गणतन्त्र लिएर आयो, ऊ पार्टीहरूलाई चाहिँ अहिले चाहिँ सामाजिक सञ्जालको माध्यमबाट खराब चित्रण गर्ने अनि यी चटकीहरू गालीको राजनीतिबाट निराशामा बदलेको हो। नेपाली जनताले जुन आशाकृत रूपमा जति आशा गरेका थिए, जतिखेर 62-63 सालको जनआन्दोलन पश्चात मुलुकमा रोजगारी स्वरोजगारीका अवसर सिर्जना हुन्छ भन्ने सोचेका थिए, त्यो अपेक्षाकृत रूपमा नभएको कुरालाई स्वीकार्नुपर्छ। त्यो किन भएन भन्ने कुरालाई पनि हामीले केलाउनु जरुरी छ। किनभने यो मुलुकले एउटा स्थिर सरकार पाएन, सरकार इस्टाब्लिस भएन भने गर्न सकिने कामहरू, गर्न खोजिएका काम पनि नगर्न सकिँदो रहेछ। हामी नेकपाकालीन अवस्थामा त लगभग लगभग 2/3 बहुमतको हाराहारीमा थियौँ, हामीलाई लागेको थियो अब मुलुकले समृद्धिको काँचो फेल्छ भनेर, तर विदेशी शक्ति, अन्तर्राष्ट्रिय शक्तिहरू अथवा स्वदेशी शक्तिहरूको खेलो फड्कोले गर्दा त्यो एकता लामो समयसम्म टिक्न सकेन। दुर्भाग्यवश आज हामी नेकपा एमाले मतको हिसाबले पहिलो पार्टी छौँ, तर संसद सङ्ख्याको हिसाबको कुरा गर्ने भने, संसद सङ्ख्याको हिसाबले कुरा गर्ने भने त हामी दोस्रो पार्टी छौँ। जुन हिसाबले गर्दा हाम्रो बलियो शक्तिको रूपमा हामी भए तापनि निर्णायक शक्तिमा नेकपा एमाले छैन। हामी सबैलाई आह्वान गरिरहेका छौँ, यो मुलुकको समृद्ध बनाउनको लागि कुनै पार्टी छ भने त्यो नेकपा एमाले छ। त्यो एमालेको नेतृत्वमा सरकार बनाउनको लागि यो 84मा हामीले भनिरहेका छौँ, निर्णायक राष्ट्र शक्तिको रूपमा नेकपा एमालेलाई स्थापित गर्नका लागि जनतालाई आह्वान गर्नुपर्छ, नवयुवालाई आह्वान गर्नुपर्छ। तपाईँहरूले समीक्षा गरिदिनुहोस्, एकचोटि मात्र समीक्षा के गरिदिनुहोस् भन्दा सम्पूर्ण पार्टीलाई समीक्षा गरिदिनुहोस्। नेकपा एमाले जतिखेर सरकारमा गयो, पहिलो सरकार कहिले थियो भन्दा कम्युनिस्ट पार्टीको सरकार 2051को मनमोहन सरकार थियो, त्यसलाई समीक्षा गरिदिनुहोस्। र तपाईँले नाकाबन्दीले थिलो थिलो बनाएको, भूकम्पले थिलो थिलो बनाएको अवस्थामा भारतले नाकाबन्दी लगाइरहँदा पहिलो कार्यकाल कमरेड केपी शर्मा ओलीको नेतृत्वमा प्रधानमन्त्री भइरहँदा चट्टानी अडान लिएर तिम्रा नाकाबन्दी सामु नेपाल सरकार झुक्दैन, नेपाली जनता झुक्दैन भनेर जुन हिसाबको साहस देखाउनु भयो, जनताले विश्वास गरे नि त। त्यो जगमा भारत झुक्न बाध्य भयो, उसले तपाईँको लगाएको ब्लकेट नाकाबन्दी खोल्यो। हामीले पारवान सम्झौताहरू गऱ्यौँ। अन्तर्राष्ट्रिय स्तरमा पारवान सम्झौताको कति महत्त्वपूर्ण भूमिका छ। अब यो बुझाइएको छैन, तल बुझ्नलाई समय लाग्ला, तर इतिहासले समीक्षा गर्नेछ। इतिहासले के समीक्षा गर्नेछ भन्दा यो मुलुकमा यो देशलाई समृद्ध बनाउने कुनै पार्टी छ, कुनै सरकार थियो भने त्यो नेकपा एमाले नेतृत्वको सरकार थियो, कुनै पार्टी छ नेकपा एमाले भन्ने कुरो छ। हामी मिसन 84 बनाएर निर्णायक राष्ट्रशक्तिको रूपमा नेकपा एमालेका भावी कार्यक्रमहरू जनताका बिचमा लैजानको लागि राष्ट्रिय युवा सङ्घ नेपालले यो केन्द्रीय कमिटीको माध्यमबाट हामीले घोषणा गर्नेछौँ, कार्यक्रम लिएर जानेछौँ। म स्मरण गराउन चाहन्छु, आज हामी सत्तामा छौँ, नेकपा एमाले सरकारमा छ। हो, सरकारमा रहिरहँदा प्रतिपक्ष या बाह्य शक्तिहरूले आरोप लगाउने कुरा स्वीकार्न सकेला, त्यो झकझकेको कुरालाई मान्न सकिएला।
कहिलेकाहीँ सरकारलाई झकझगाउनु पनि पर्छ। प्रतिपक्षको भूमिका भनेको सरकारले गर्ने हरेक कदममा उसले चनाको साथ वाचडगको रूपमा भूमिका निर्वाह गर्ने, सरकारले गलत कदम चाल्न लागेको छ भने उसलाई झकझगाउने अथवा उसलाई नङ्गाउने प्रतिपक्षको धर्म हुन सक्ला। तर हामी सरकारमा थियौँ, स्मरण गर्नु त, जतिखेर हामी प्रतिपक्षमा थियौँ, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सरकार थियो, त्यतिखेर हामीलाई आरोप के लगाइयो? जलहरी काण्ड। हामी सरकार बाहिर प्रतिपक्षमा रहिरहँदा पनि जलहरी काण्ड आरोप लगाएर पवित्र स्थल पशुपतिनाथको जलहरी, पशुपतिनाथको जल गजुरको मुकुट खोला लगाएर तौलियो नि सुनमा। हामीलाई कसैले बाँकी राख्थे? यदि नेकपा एमालेका नेता, नेकपा एमाले गलत कदम चालेको थियो, खराब थियो भने हामीलाई बाँकी राख्थे त? कुनै हालतमा बाँकी राख्थेनन्। तौलियो नि, सुन तौलेको हो। आज हामीलाई भन्ने गरिन्छ यो के tea estate, Giribandhu tea estate. यदि टी स्टेट अहिले लगाएको आरोप हो, हामी प्रतिपक्षमा भइरहँदा पनि सरकार पछि लगाएको आरोप होइन। हामीले यदि गलत कदम चालेका थियौँ भने त्यहाँ हामीलाई बाँकी राख्थे? पक्कै राख्थेनन्। कहिले ओम्नी भनेको छ, कहिले तपाईँको व्हाइट बडी भनेको छ, व्हाइट बडीको सरकारमा 3वटा किस्ता अघिल्लो सरकारले पठाएको छ। तथ्यहीन मिथ्याहीन आरोप लगाउँछ। कहिले कोलम्बिया के भनेको छ, फन्टुसहरू आइरहेछन्, तथ्यहीन आरोप लगाउने त चलिरहन्छ यो लोकतन्त्रमा। उनीहरू अलिकति खुल्ला यो छाडातन्त्रको अलिक विकास भएको छ, यसलाई पनि राज्यले अनुशासनको दायरामा ल्याउन केही न केही कानुन बनाउनु जरुरी छ। अहिले त कस्तो देखिरहेको छ समाज भन्दाखेरि सामाजिक सञ्जालमा एउटा साइबर वारको रूपमा वार रुम क्रिएट गर्ने, जसको माध्यमबाट कसैलाई मिसन लगाएर उसलाई तहसनहस गराउने बाटोमा लाग्न खोज्यो भने योजना बनाएर 100वटा तपाईँको चाहिँ सामाजिक सञ्जालका नकारात्मक कमेन्ट गर्दा त हो कि हो कि भनेर लाग्न सक्छ नि त। तर यस्ता पछाडि लाग्नुहुन्न। सबैले समीक्षा गरौँ, ठन्डा दिमागले मम गरौँ। यो मुलुकलाई बनाउने पार्टी नेकपा एमाले हो भन्ने कुरा सबैले मनन गर्दा चाहिँ हुन्छ है। हामीलाई त्यो विश्वास छ।
राष्ट्रिय युवा सङ्घ नेपालले भर्खरै राष्ट्रिय कार्यकर्ता भेला 2081 सम्पन्न गरेको छ। मुख्यतः हामीले उद्देश्य चाहिँ हामीले शिक्षा, स्वास्थ्य, रोजगार, उद्यमशीलतासँग चाहिँ युवाहरू अब लाग्नुपर्छ, यी क्षेत्रमा चाहिँ युवाहरूले आफ्ना भविष्य खोज्नुपर्छ भनेर चाहिँ हामीले तमाम युवाहरूलाई एक ठाउँमा राखेर अबका हिजोको दिनमा चाहिँ हामीले अधिकारका लडाइँहरू लड्यौँ। अब ती अधिकारका लडाइँका चरणहरू एक किसिमले समाप्त भइसके। त्यसले गर्दाखेरि अब हामीले आर्थिक रूपले चाहिँ युवाहरू पनि सम्पन्न हुनुपर्छ र भोलिको दिनमा चाहिँ उनीहरूको पनि भविष्य चाहिँ यही देशमा सुनिश्चित हुनुपर्छ भन्ने साथमा युवाहरूलाई चाहिँ हामीले रोजगारसँग चाहिँ उद्यमशीलसँग जोडेर अब अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम राख्यौँ। यो कार्यक्रममा चाहिँ तमाम मेचीदेखि महाकालीका युवाहरू यो ठाउँमा भेला भएर प्रतिनिधिमूलक युवाहरूको उपस्थिति थियो र आज बेरोजगार किन भइरहेको छ, हामीले स्वरोजगारका कार्यक्रमहरू अगाडि सार्न नसकेको हो कि अथवा हामीसँग भएका संरचनाहरूले गर्दाखेरि के चाहिँ हामीसँग चाहिँ ल्याकिङ भयो, त्यसको चाहिँ रिजल्ट फाइन्ड आउट गर्नका लागि पनि यो कार्यशाला गोष्ठीले चाहिँ एउटा सूचना प्रवाह गर्छ अथवा एउटा सन्देश दिन्छ भन्ने हामीले अपेक्षा राख्यौँ र त्यही अनुसार चाहिँ हामीले युवाहरूलाई चाहिँ भोलिको दिनमा स्वदेशमै नै आत्मनिर्भर बनेर चाहिँ काम गरून् र आज वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या लर्को छ तर स्वदेशमा उत्पादनसँग युवाहरू जोडिएका छैनन् भन्ने गुनासो गाउँ गाउँमा छ, सहर सहरमा छ। त्यसले गर्दाखेरि अब हामीले युवाहरूलाई चाहिँ स्वदेशमै राख्नका लागि चाहिँ कुन कार्यक्रम ल्याउँदाखेरि चाहिँ युवाहरू लक्षित कार्यक्रमहरू रहन्छन् र ती युवाहरूले नै काम गर्ने अवसर प्रदान हुन्छ भनेर चाहिँ हामीले सम्भवतः हामीले बनाएका युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत बनिएका संरचनाहरू राष्ट्रिय स्वरोजगार कोष, सँगसँगै राष्ट्रिय युवा परिषद, राष्ट्रिय खेलकुद परिषद, यी हामीसँग भएका सरकारी निकायहरूले के काम गरिरहेका छन् अथवा यी यिनीहरूले निकालिरहेको सूचना अनुसार चाहिँ युवा लक्षित कार्यक्रमहरू आए कि आएनन् अथवा हामीसँग बजेट भएन कि अथवा त्यो बजेटको शीर्षकमा नै हामीले नयाँ कार्यक्रमहरू राखेर ल्याउनुपर्छ कि भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। अब हामीले युवाहरूलाई एकैचोटि तिमीहरू हामीसँग एट्याच हौ र हामीले तिमीहरूलाई चाहिँ रोजगार दिन्छौँ अथवा फलान ठाउँमा चाहिँ जागिर दिन्छौँ भनेर कसैलाई आकर्षण गर्न सकिँदैन। तर हामीले यति गर्न सक्छौँ कि युवाहरूलाई हाम्रा यी राज्यका संरचनाहरूबाट निकालिएका सूचनाहरूले र कार्यक्रमहरूले चाहिँ युवाहरूलाई चाहिँ समावेश गरेर उत्पादनसँग, मानौ एउटा युवाले गाउँमै चाहिँ कुखुरा पालन गर्यो, बाख्रा पालन गर्यो भने र त्यो बाख्रा पालन, कुखुरा पालन, माछा पालनबाट त्यो व्यवसायबाट चाहिँ ऊ सानो सानो व्यवसायबाट चाहिँ ऊ आफै चाहिँ गाउँमा इस्टाब्लिस हुन सक्छ। तर त्यो सूचना पनि हामीले दिन सकेनौँ। तर यहाँ चाहिँ कसरी चाहिँ वैदेशिक रोजगारमा जानका लागि युवाहरू तल्लीन भए भन्दाखेरि एउटा पल्लो घरको राम चाहिँ मलेसियामा गएर 80,000 कमायो, अथवा त्यो पल्लो घरको श्यामलाई चाहिँ फेरि त्यही 80,000 त्यसले किन कसरी कमायो भनेर ऊ फेरि त्यही मलेसिया जान दौडिन्छ। तर उसँग स्किल छ कि छैन, त्यो श्यामसँग एजुकेसन छ कि छैन, स्किल छ कि छैन, र उसँग चाहिँ कुन क्षमता छ त, र त्यो रामले कमाउँदै गरेको 80,000 चाहिँ उसँग के क्षमताले चाहिँ 80,000 कमायो भन्ने कुरा चाहिँ राम्रोसँग अध्ययन नगरेको कारणले गर्दाखेरि पनि गाउँबाट अर्को देशमा जाने चाहिँ देखासिकीको आधारमा आज गाउँहरू रित्तिरहेका छन्। त्यसले गर्दाखेरि युवाहरू यसरी देखासिकीको आधारमा होइन, आफूसँग भएका एजुकेसन प्रयोग गरेर अनि स्किल प्रयोग गरेर अनि त्यसपछि आफूसँग आफू पर्फेक्ट भइसकेपछि मात्रै वैदेशिक रोजगारमा जाँदाखेरि पनि उसले चाहिँ त्यहाँ भनेअनुसार काम पाउँछ। काम गरिसकेपछि रकम अथवा उसले पाउने स्यालेरी पनि त्यही अनुसार हुन्छ, डिडक्ट भएर आउँदैन। त्यसले गर्दाखेरि उसलाई चाहिँ कुनै समस्या हुँदैन। त्यसरी स्किल सहितका युवाहरू जाँदाखेरिको कुरामा। तर हामीले त्यो पनि होइन, तर हामीले चाहिँ स्वदेशमै चाहिँ आत्मनिर्भर बन्नुपर्छ, कृषिको क्षेत्रमा काम गर्नुपर्छ त अथवा वनको क्षेत्रमा काम गर्नुपर्दछ अथवा जुनसुकै व्यवसायको क्षेत्रमा काम गर्नुपर्दछ भनेर चाहिँ हामीले चाहिँ युवाहरूलाई चाहिँ यही माटोमा यही देशमा चाहिँ रहनुपर्छ, राख्नुपर्छ भन्ने उद्देश्यका साथ आज हामीले यी कार्यक्रमहरू र यी सूचनाहरू प्रवाह गरिरहेका छौँ। नयाँ आउने यी जुन समूहहरू छन्, अराजकको झुन्ड भन्छौँ हामी विशेष गरी, यी अराजक झुन्डहरूलाई पनि हामीले चाहिँ नियमन नगरिकन, उनीहरूलाई पनि अनुशासितमा नराखिकन चाहिँ यो एउटा एक किसिमको यिनीहरूले समाजमा चाहिँ भड्काउ किसिमका चाहिँ उनीहरूले कन्टेन्टहरू राखेर चाहिँ समाजलाई उत्तेजना बनाइरहेर चाहिँ तपाईँको समाज चाहिँ विकास हुने होइन। हामीले समाज विकास गर्नका लागि चाहिँ त्यहाँका आम जनताहरूलाई चाहिँ पोजिटिभ भाइब क्रिएट गर्नका लागि पोजिटिभ म्यासेजहरू दिने हो। जस्तै हामीले नेगेटिभ मात्रै हामीले फैलाउन थाल्दाखेरि त त्यो नेगेटिभको असर उसले खिच्दै गरेको फोटो भिडियोमा चाहिँ ट्रेन्डिङमा आउँछ होला होइन, तर त्यो ट्रेन्डिङमा आउनको लागि उसले चाहिँ अनेक किसिमको फन्डाहरू गरिरहनु पर्दैन, किनभने उसँग एजुकेसन छ भने, उसँग स्किल छ भने, अझ मैले त विशेष गरेर यी युट्युबरहरूलाई चाहिँ उनीहरूसँग स्किल छ, एजुकेसन छ, मास कम्युनिकेसनमा उनीहरूले डिग्री हासिल गरेर आएका छन् भने राम्रो कुरा हो। तर एउटा आफू अनभिज्ञ छ कुनै विषयमा अनि क्यामेरा झुन्डाएर मात्रै अगाडि आएर चाहिँ अनि समाजलाई भड्काउ किसिमको गर्छ भने चाहिँ राज्यले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ नियमन गरेर नियम कानुनमा राखेर चाहिँ कामहरू गर भनेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। जतिखेर युवाका हक अधिकार सुनिश्चित गर्नका लागि हाम्रो राज्यतर्फबाट हेर्ने, हामीलाई हेर्ने नजरमा कुनै एउटा निकाय थिएन। मानौँ हामीसँग युवा मन्त्रालय थिएन। युवा मन्त्रालयपछि माग गरेर आउँदै गर्दाखेरि युवा सङ्घले नै त्यसको लिड गर्यो। अनि त्यसपछि युवा मन्त्रालय स्थापना भइसकेपछि हामीले फेरि त्यो युवा मन्त्रालयले ओभरअल युवाहरूको भूमिकामा र हक अधिकार सुनिश्चित गर्ने थलोको रूपमा चाहिँ युवा मन्त्रालयले लामो एउटा शाखाले लान सक्दैन भनेर फेरि हामीले त्यहाँभित्र पनि हामीले फेरि अरू त्यहाँबाट पनि विकसित हामीले निकायहरू खोजेर चाहिँ हामीले राष्ट्रिय युवा परिषद हामीले निर्माण गऱ्यौँ र स्वरोजगार कोष हामीले निर्माण गऱ्यौँ। ती पनि यही युवा सङ्घको जगमा चाहिँ त्यही युवा सङ्घको आवाजबाट चाहिँ बनिएका संरचनाहरू हुन्। त्यसले गर्दाखेरि हिजोको दिनमा ती संरचनाहरू अथवा राष्ट्रिय युवा परिषदहरू बन्दै गर्दाखेरि र स्वरोजगार कोषहरू बन्दै गर्दाखेरि चाहिँ युवा सङ्घले खेलेका भूमिकाहरू अतुलनीय छ। अनि हिजोको दिनमा समाजमा जसले भड्काउ किसिमले समाजमा चाहिँ द्वन्द्व निम्त्याउने किसिमका आवाजहरू उठाए, त्यसको विरुद्धमा चाहिँ युवा सङ्घ उठ्दै गर्दाखेरि ती आवाजहरू चाहिँ सर्र एउटा डरलाग्दो भरलाग्दोको रूपमा आम जनताको रूपमा चाहिँ जनतासँग चाहिँ त्यहाँसम्म हाम्रो आवाजहरू पुगे। तर समय सँगसँगै यी सबै आन्दोलनहरू मागहरू चाहिँ परिवर्तन हुँदै गयो। त्यसले गर्दाखेरि हिजो एउटा कालखण्डमा हामीले विजय हासिल गऱ्यौँ, एउटा बाघको रूपमा चाहिँ सडक बाघको रूपमा चाहिँ राष्ट्रिय युवा सङ्घलाई चाहिँ स्थापना हामीले नै गरेको हो। र आजको समय फेरि फरक चरणले चाहिँ अगाडि बढिरहँदाखेरि चाहिँ आज हामीले साइलेन्ट भयो अथवा हामी चाहिँ अरूको नजरमा चाहिँ यी युवा सङ्गठनहरू कहाँ छन् भन्ने जस्तो चाहिँ देखियो। तर यतिखेर हामी सरकारमा हुँदाखेरि अब हामीले चाहिँ कस्तो एडभोकेसी गर्न थालियो भने अब चाहिँ हामीले युवाहरूलाई चाहिँ उत्पादनसँग जोडेर स्वदेशमा नै उनीहरूको चाहिँ भविष्य चाहिँ सुनिश्चित गर्नुपर्छ त र स्वरोजगारसँग उनीहरूलाई जोड्नुपर्दछ र भोलिको दिनमा पार्टीसँग चाहिँ यही युवाहरू जोडिँदै आज उत्पादनसँग जोडिएका युवाहरू एउटा गाउँ समाजमा चाहिँ उनीहरूले पोजिटिभ भाइब क्रिएट गरेर चाहिँ समाजमै बसिरहेका छन् भने तिनीहरूले नै भोलिको दिनमा चाहिँ समाज बनाउने हो, देश बनाउने हो र यो राष्ट्र बनाउने हो भन्ने हामीले विश्वास लिएर चाहिँ यी किसिमका हामीले चाहिँ एडभोकेसी गर्दै हिँडिरहेका छौँ।
राष्ट्रिय युवा सङ्घ नेपाल नेपाली युवाहरूको एउटा भरपर्दो विश्वासिलो सङ्गठन हो। यसको स्थापनादेखि अहिलेसम्मको इतिहास हेऱ्यौँ भने नेपालका हरेक परिवर्तनकारी आन्दोलनमा राष्ट्रिय युवा सङ्घ नेपालले महत्त्वपूर्ण भूमिका खेलेको छ र राज्य र राष्ट्रियताका विरुद्धमा हुने हरेक गतिविधिमा राष्ट्रिय युवा सङ्घ नेपाल पहरेदारका रूपमा स्थापित भएको छ र युवाहरूका सन्दर्भमा सबैभन्दा पहिला युवाहरूलाई यही देशमा चाहिँ स्थापित हुनका लागि, युवाहरूका आवाजहरूलाई बुलन्द गर्नका लागि, युवाहरूलाई चाहिँ स्वरोजगार बनाउनका लागि राष्ट्रिय युवा सङ्घ नेपालले नेपाल सरकारलाई दबाब दिएर राष्ट्रिय युवा सङ्घ नेपालले स्वरोजगार कोष स्थापना गर्ने अनि युवाहरूलाई सफ्ट लोनको व्यवस्था गर्नका लागि राज्यसँग चाहिँ परामर्श गर्ने काम राष्ट्रिय युवा सङ्घ नेपालले गरेको हो। अब अहिले पनि हामी अब राष्ट्रिय युवा सङ्घ नेपालको हामीले अस्ति मात्रै कार्यकर्ता भेला गरेका छौँ। देशभरिबाट युवाहरूको चाहिँ आकर्षण राष्ट्रिय युवा सङ्घ नेपालप्रति छ। राष्ट्रिय युवा सङ्घ नेपालप्रति नेपाली युवाहरूको जुन आशा र भरोसा छ, यो आशा र भरोसालाई राष्ट्रिय युवा सङ्घ नेपालले अब आगामी दिनमा आगामी कार्ययोजनामा अझै सशक्त ढङ्गबाट अगाडि बढाउने र नेपालमै युवाहरूलाई चाहिँ बस्नका लागि वातावरण सिर्जना गर्नका लागि हामीले चाहिँ अब आगामी दिनहरूमा राष्ट्रिय युवा सङ्घ नेपालले यो चाहिँ सम्बन्धित निकाय अथवा नेपाल सरकारसँग चाहिँ जोरदार माग गर्ने गरी अथवा यो कार्यक्रमलाई चाहिँ युवाहरू लक्षित कार्यक्रमहरू हरेक टोल टोल, वडा वडा, गाउँ गाउँ, स्थानीय पालिकाहरूसम्म पुर्याउनका लागि राष्ट्रिय युवा सङ्घ नेपालले महत्त्वपूर्ण पहलकदमी गर्नेछ र युवा आन्दोलनको एउटा सशक्त सङ्गठनका रूपमा आफूलाई स्थापित गर्नेछ। जति जति बेला राष्ट्रियता कमजोर हुँदै जान्छ, जति जति बेला यो देशमा अप्ठ्यारो पर्दै जान्छ, त्यति बेला नेकपा एमाले, नेकपा एमालेका भातृ सङ्गठनहरू बिउजिने गरेका छन्, सशक्त ढङ्गबाट अगाडि बढ्ने गरेका छन्। चाहे त्यो राष्ट्रियताका सन्दर्भमा होस्, चाहे त्यो स्वाभिमानका सन्दर्भमा होस्, हरेक कुरामा चाहिँ नेकपा एमाले र नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल अगाडि बढिरहेको छ। जस्तो तपाईँले भने जस्तै अहिले देशी विदेशी प्रतिक्रियावादीहरूले नेकपा एमाले ल्याएका जुन मुद्दाहरू छन्, जस्तो नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली सरकारमा भएको बेलामा जुन नेपालले एउटा विकासको क्षेत्रमा, समृद्धिको क्षेत्रमा, एउटा चाहिँ यो चाहिँ स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा जुन कायापलट हुने गरेर चाहिँ केपी शर्मा ओलीको नेतृत्वको सरकारले चाहिँ जुन काम गरेको छ, यसबाट चाहिँ प्रताडित भएकाहरू, यसबाट आत्तिएकाहरू, अत्तालिएकाहरू, देशी विदेशी प्रतिक्रियावादीहरू जो नेपाललाई चाहिँ एउटा चाहिँ क्रीडास्थलको रूपमा चाहिँ हेर्न चाहेका छन्, ती मान्छेहरू सलबलाउने, ती मान्छेहरूले चाहिँ कमजोर बनाउनका लागि अथवा यो सरकारलाई कमजोर बनाउनका लागि, नेकपा एमालेलाई कमजोर बनाउनका लागि लागि परेका छन्। त्यो कुरा हामीले बुझेका छौँ। पहिला पनि यस्ता किसिमका क्रियाकलापहरू भएका हुन्। अहिले चाहिँ केपी शर्मा ओलीले चाहिँ यो चाहिँ नेपाल सरकारको नेतृत्व गरिरहँदा यति कायापलट अथवा अद्भुत रूपमा विकास भएको छ। अथवा हामीले त्यो विकासको गति, चाहे त्यो सुरुङ मार्गका कुरा गर्नुहोस्, चाहे त्यो रेलमार्गका कुरा गर्नुहोस्, चाहे त्यो पेट्रोलियम पदार्थका कुरा गर्नुहोस्, चाहे एकैपटक प्रधानमन्त्री केपी शर्मा ओली भएको बेलामा चाहिँ 300 त्यो चाहिँ कति 300-400 स्थानीय तहमा एकैपटक अस्पतालको चाहिँ शिलान्यास भएको चाहिँ कुरा गर्नुहोस्। यसले यो चाहिँ जुन केपी ओलीको जुन कामले आत्तिएकाहरू, अत्तालिएकाहरू उहाँहरूले चाहिँ के चाहिँ यो कमजोर बनाउनका लागि, नेकपा एमालेलाई कमजोर बनाउनका लागि, हाम्रो लोकप्रियतालाई कमजोर बनाउनका लागि जुन सामाजिक सञ्जाल मार्फत एउटा लोकप्रियता अथवा पपुलारिजमका माध्यमबाट नेकपा एमालेलाई कमजोर बनाउने उद्देश्यका साथ जो लागिराख्नु भएको छ, त्यसका विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपाल सशक्त ढङ्गबाट अगाडि बढ्छ। हिजो पनि हरेक अप्ठ्यारोमा चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल कवच बनेर चाहिँ यो सडकमा आएको हो। अझै पनि हामी नेकपा एमालेलाई हुने अथवा नेपालमाथि हुने, नेपाली स्वाभिमानमाथि हुने, राष्ट्रियतामाथि हुने हरेक खतराका विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपाल सतर्क रूपमा अगाडि बढ्नेछ। हामी सामाजिक सञ्जाललाई अब हामी हिजोको राष्ट्रिय कार्यकर्ता भेलाबाट पनि हामीले सङ्कोच गरिसकेका छौँ। अब सामाजिक सञ्जालबाट हुने जुन आक्रमण छ त्यसलाई हामी सामाजिक सञ्जालकै माध्यमबाट प्रतिरोध गर्ने, त्यसलाई प्रतिकार गर्ने र राष्ट्रियता र यो जुन नेपालको समृद्धिमाथि जुन एउटा आँच आउने गरी जुन आक्रमण भइरहेको छ, यसलाई चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालले योजनाबद्ध ढङ्गबाट सामाजिक सञ्जालकै माध्यमबाट हामीले चाहिँ साइबर सर्कल बनाएर, हामीले तल तल तहसम्म साइबर सर्कल बनाएर सामाजिक सञ्जालकै माध्यमबाट त्यस्ता प्रतिक्रियावादीहरूलाई चाहिँ हामीले ठेगान लाउने चाहिँ काम गर्नेछौँ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
हामी इन्स्टन्टली यो बैठकहरू किन बसिरहेका छौँ भन्दाखेरि सङ्गठनको जीवनलाई अलि चुस्त दुरुस्त पार्नुपर्छ भन्ने चाहिँ एउटा कुरा। अर्को कुरा, हाम्रो राष्ट्रिय महाधिवेशन एकदमै नजिक आइसकेको छ। हामी वैशाखभित्रमा हाम्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दैछौँ।
अब हामीले तपाईँलाई थाहा नै छ, राष्ट्रिय युवा सङ्घ नेपालले ठुल्ठुला चाहिँ विभिन्न किसिमका चाहिँ पार्टी आन्दोलनलाई, मुभमेन्टलाई रचनात्मक हिसाबले अगाडि बढाउने सन्दर्भमा कार्यक्रमहरू पनि गर्दै आएको छ। हामीले केपी ओली कप यो फागुन 11बाट सुरु गर्दैछौँ, यो हाम्रो तेस्रो संस्करण हो, त्यसको तयारी बैठक पनि हो यो। अब अर्को कुरा चाहिँ राष्ट्रिय महाधिवेशन नजिकमा छ, फेरि अर्को राष्ट्रिय स्वयंसेवक भेला गरेर चाहिँ देशभरि एउटा चाहिँ स्वयंसेवकीय एउटा उत्साह चाहिँ सिर्जना गर्नुपर्ने छ। त्यसको लागि हामीले चैत्रको दोस्रो सातासम्ममा त्यो कार्यक्रम गर्ने भन्ने तय गरेका छौँ। त्यो आजको बैठकबाट नै हामी पास गर्दैछौँ। अब यही पेरिफेरीमा रहेर नै हामी गतिविधि गरिरहेका छौँ। अहिलेलाई नेकपा एमाले र नेकपा एमालेको नेतृत्वमा भएको सरकारका विरुद्धमा भइराखेका आन्तरिक र बाह्य प्रहारहरूलाई, विभिन्न किसिमका प्रहारहरूलाई चाहिँ परास्त गर्ने हिसाबले, हाम्रो प्रतिरोधी क्षमतालाई बढाउने हिसाबले हामीले कार्यक्रमहरू तय गरेर अगाडि बढिरहेका छौँ र त्यही गर्नु उपयुक्त हुन्छ भन्ने हामीलाई लाग्छ। जुन हामीले स्वयंसेवक भेला भन्दैछौँ, यो राष्ट्रिय स्वयंसेवक भेला गरेर हामीले चाहिँ यो अहिले सामाजिक, खास गरी सामाजिक सञ्जाल मार्फत यो सामाजिक सञ्जालको दुरुपयोग गरेर भइरहेका फेक, डिपफेक यी विभिन्न किसिमका उहरू छन्, एआईका प्रयोगहरू गरेर चाहिँ जति पनि अहिले चाहिँ आपराधिक ढङ्गले चाहिँ नेता नेतृत्वलाई प्रहार गर्ने, खास गरी हाम्रो पार्टीको नेतृत्वमाथि प्रहार गर्ने, यो राष्ट्रको चाहिँ एउटा अग्रगामी जुन ढङ्गले चाहिँ सरकारले यसलाई अगाडि बढाइराखेको छ त्यस चिजहरूमाथि प्रहार गर्ने र देशलाई चाहिँ एउटा षड्यन्त्रको भड्खालोमा हाल्ने त्यस्तो खालको अहिले प्रयासहरू भइरहेको छ। त्यो चाहिँ देखिने गरी, नाङ्गो आँखाले देख्न सकिने गरी त्यस खालका सामाजिक सञ्जाल यो डिजिटल मिडियामा भइरहेको प्रहारहरूलाई परास्त गर्नको लागि हामी राष्ट्रिय स्वयंसेवक भेला गरेरै त्यसको एउटा कार्ययोजना बनाएर नै अगाडि बढ्दैछौँ हामी। अब यसलाई अहिले हामीलाई अलिकति फिल भएको कुरा के छ भने राष्ट्रिय युवा सङ्घ नेपालले एउटा कुरा डिजिटल मिडिया र यो डिजिटल प्लेटफर्मभित्र, सामाजिक सञ्जालको प्लेटफर्मभित्र लड्नुपर्ने छ। त्यसको लागि हामीले ठोस कार्ययोजना नै बनाएर जाँदैछौँ। त्यसको कार्यक्रमिक खाका नै हामी राष्ट्रिय यो स्वयंसेवक भेलासम्म पुग्दाखेरि त्यसलाई हामी एउटा पूर्ण त्यसको एउटा स्वरूप नै हामी तयार गरिसक्छौँ। अर्को कुरा के छ भने अहिले चौतर्फी रूपमा आइराखेको आलोचना हामीमाथि उठेको प्रश्न पनि के छ भने युवा सङ्घले सडक छोड्यो कि भन्ने छ। अब हामीले अलि रचनात्मक हिसाबले अहिले आन्दोलनलाई अगाडि बढाउन खोज्यौँ, त्यो कुराहरूले त्यो खालको भाव पनि पर्न गएको रहेछ। त्यो कुराले पनि अलिकति एमालेमाथि प्रहार तीव्र भाव कि भन्ने हामीलाई परेको छ। हामी सडकमा फर्किने प्रयास गर्दैछौँ। त्यो खालको योजना बनाएर हामी चाहिँ यो सडकमा युवा भनेको सडक बाग हो, युवा सङ्घ भनेको सडक बाग हो, हिजोको आन्दोलनको इतिहास त्यो हो, त्यो कुरालाई हामी पुनर्स्थापित गर्ने हिसाबले सडक हाम्रो कब्जाभित्र लिने हिसाबले हामी फर्किँदैछौँ।
विशेष गरी एउटा सङ्गठनले आफ्नो जीवनकालमा चाहिँ निरन्तर बैठकहरूद्वारा नै आफ्नो जीवनका प्रत्येक पलहरूलाई त्यसरी नै उसले चाहिँ आफ्नो चुस्त दुरुस्त बनाउने गर्दछ। यो साङ्गठनिक संरचनाको नियमित कार्यक्रम हो। नियमित कार्यक्रम सँगसँगै हामीले चाहिँ विशेष गरी नेपालमा भइरहेका विभिन्न गतिविधिहरूलाई चाहिँ हामीले चाहिँ एनालाइसिस गरेर चाहिँ हामीले चाहिँ विशेष गरी राष्ट्रिय प्रस्ताव र सँगसँगै अन्तर्राष्ट्रिय जगतमा नेपाली राजनीतिमा कति प्रभाव पार्छ अन्तर्राष्ट्रिय जगतले भनेर हामीले चाहिँ अन्तर्राष्ट्रिय प्रस्तावहरू पनि हामीले चाहिँ पारित गर्ने गर्छौँ। र यसो सँगसँगै हामीले चाहिँ सङ्गठनका विशेष गरी चाहिँ नीति तथा कार्यक्रमहरूलाई पनि सुधार गर्नका लागि चाहिँ केन्द्रीय कमिटीको बैठक राखेर त्यसको कन्सेन्ट लगेर चाहिँ हामीले चाहिँ काम गर्ने गर्छौँ। विशेष गरी हामी राष्ट्रिय युवा सङ्घ नेपालले युवाहरूका मुद्दा जसै हाम्रो प्रमुख मुद्दा योपालिको प्रस्तावनामा चाहिँ नेपाल सरकारको प्रत्येक निकायमा 40% युवाहरूको प्रतिनिधित्व अनिवार्य हुनुपर्छ भन्ने छ। दोस्रो भनेको नेपालमा जुन एजुकेसन सिस्टम जुन चलिरहेको छ, अहिले जुन एजुकेसन सिस्टमले चाहिँ जुन पुँजीवादलाई चाहिँ जसले चाहिँ प्रश्रय गर्छ र त्यसले चाहिँ मेन्टल डिसअर्डर अथवा चाहिँ एन्जाइटी, डिप्रेसन र अल्टिमेट सुसाइडको चाहिँ जुन एउटा चाहिँ कज बनेको छ, यसलाई सुधार उन्मुख गरेर चाहिँ हामीले चाहिँ हाम्रो भाषा अनुकूल र हाम्रो प्रायोरिटी अनुकूल, हाम्रो समाज अनुकूल चाहिँ शिक्षा नीति बनाउनुपर्छ भन्ने हाम्रो अर्को उद्देश्य छ। अर्को उद्देश्य भनेको सरकारले गरेका, जुनसुकै सरकारले गरेका राम्रा कामहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ राम्रो भनेर चाहिँ जनतामाझ लैजाने र त्यसको प्रचार प्रसार गर्ने र गलत कामहरूको चाहिँ भण्डाफोर गर्ने र त्यसको जनतामा सुशिक्षित गर्ने चाहिँ हामीले चाहिँ अर्को एजेन्डा छ। त्यसै गरी अर्को एजेन्डा भनेको चाहिँ स्वास्थ्यको एजेन्डा छ। नेपालमा नेपाली जनताहरूले चाहिँ विशेष गरी युवाहरूले भोग्नु परेको चाहिँ स्वास्थ्य समस्यालाई चाहिँ एकचोटि फेरि चाहिँ स्वास्थ्य ऐनमा चाहिँ रिफर्म गरेर कमसेकम नेपालको बजेटको चाहिँ 10% अबको स्वास्थ्य क्षेत्रमा अभिवृद्धि गर्नुपर्ने भन्ने छ। त्यसै गरी अर्को मुद्दा भनेको चाहिँ ल्यान्ड रिफर्मेसनको, नेपालको जग्गाको स्वामित्वको अथवा ऐन जुन छ भूमि ऐन, यसलाई चाहिँ फेरि यो दुई तिहाई सरकारले, नजिकको दुई तिहाई सरकारले, यो गठबन्धनले मुलुकी यो चाहिँ ल्यान्ड रिफर्मेसनको ऐनलाई चाहिँ पोलिसीलाई चाहिँ संविधान तह गरेर चेन्ज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मूलभूतहरू एजेन्डाहरू छन्। मुख्य एजेन्डाहरू यी हुन्। यी बाहेक सामान्य एजेन्डाहरू चाहिँ वडा स्तरका, स्थानीय तह स्तरका, हामीले चाहिँ जिल्ला स्तरका अरू पनि एजेन्डाहरू हामीले तय गर्ने गर्दछौँ।
विशेष गरी हामीले यो बैठकबाट चाहिँ नेपाली युवाहरूलाई चाहिँ कमसेकम नैराश्यता जुन फैलिएको छ त्यो नैराश्यताबाट एक कदम अगाडि उठेर चाहिँ नेपालमा केही गर्न सकिन्छ भन्ने चाहिँ हामीले चाहिँ उद्देश्यका साथ यो बैठक हामीले राखेका छौँ। सर्वप्रथम अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा हाम्रो प्रभावकारिता एकदमै न्यून छ। हामी जसरी चाहिँ कूटनीतिक क्षेत्रमा चाहिँ जसरी चाहिँ प्रभावकारी ढङ्गले हामीले लाग्न सक्नु पर्थ्यो त्यो हामी लाग्न सकिरहेका छैनौँ। यो म आज विदेश विभागको एउटा चाहिँ प्रमुख भएर, युवाहरूको प्रमुख भएर भन्दाखेरि चाहिँ मैले तपाईँहरू बिचमा यो जानकारी गराउनै पर्छ। किन भन्दाखेरि आज देशमा इन्स्टिट्युसनहरू, विशेष गरी इन्स्टिट्युसनहरूले खेल्नुपर्ने भूमिका डेमोक्रेटिक इन्स्टिट्युसनहरू चाहिँ फेल हुँदैछन्। त्यसैका कारणले गर्दा चाहिँ हामी विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले चाहिँ काम गर्न सकिरहेका छैनौँ। यो भनेको इन्टरनेसनल इन्टरभेन्सन, भारतले हाम्रो देशमा विभिन्न चाहिँ अहिले चाहिँ कन्स्टिट्युसनल बडिजहरूमा चाहिँ जसरी इन्टरभेन्सन गरिरहेछ, युरोपियन युनियनले जसरी इन्टरभेन्सन गरिरहेछ र पछिल्लो समय डोनाल्ड ट्रम्पको आगमनपछि जसरी विश्व अर्थतन्त्र अथवा विश्व जियोग्राफीको चाहिँ जियो पोलिटिक्समा चाहिँ जसरी परिवर्तन आइरहेछ, यी सबै आयामहरूलाई चाहिँ हामीले चाहिँ एकमुष्ट राखेर यसलाई केलाएर हामीले चाहिँ एउटा नयाँ निर्णयमा जानुपर्छ। युवा सङ्घको कुनै विशेष काम छैन। हामी युवा सङ्घ चाहिँ बहुआयामिक काम गरेर राष्ट्रको स्वाधीनता, राष्ट्रको सार्वभौम सत्ता र राष्ट्रको अखण्डताका लागि हामी काम गर्ने गर्छौँ। हामी कुनै विशेष स्पेसिफिक एरिया हामी चुज गर्दैनौँ। हामी राजनीतिक सङ्गठन हौँ। हामी चाहिँ नेपालको प्रत्येक पोलिसी लेभलमा युवाहरूको प्रतिनिधित्व भएर नयाँ आयामसहित, नयाँ उत्साहसहित चाहिँ नेपाल बन्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ दृढ सङ्कल्प छ। राष्ट्रिय युवा सङ्घले विभिन्न पोलिसी मेकिङ लेभलमा, जस्तै हामीले आर्टिफिसियल इन्टेलिजेन्सको लेभलमा चाहिँ विश्वभरि धेरै मुलुकमा युरोपियन युनियनले बल्ल बन्दै गरेको पोलिसी बनिरहेको थियो। हामीले नेपालमा इन्टरनेसनल एआई कन्फरेन्स गरेर नेपालको चाहिँ टेक्निकल सेक्टरमा चाहिँ जति पनि चुहावटहरू छ, जति पनि इलिगल एक्टिभिटिजहरू छ, त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ नेसनल लेभल अफ पोलिसी बनाउनुपर्छ र सब पोलिसीहरू विभिन्न मन्त्रालयले बनाउनुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। यो केवल उदाहरण मात्र हो, तर राजनीतिक रूपमा हामीले चाहिँ विश्वको इम्पेरियलिजम, कोलोनियलिजमको विरुद्धमा निरन्तर प्रत्येक ठाउँमा गएर उभिएका छौँ र त्यसै सन्दर्भमा हाम्रो श्रद्धेय अध्यक्ष, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले जुन सुखी नेपाली समृद्ध नेपालको चाहिँ जुन एउटा परिकल्पना गर्नुभएको छ, यही परिकल्पनाका आधारमा हामी यस्तो राष्ट्रको हामी परिकल्पना गर्छौँ जहाँ सबै सुखी हुनेछन् र समृद्ध हुनेछन्। यही नै राष्ट्रिय युवा सङ्घको मूलभूत आयाम हो र हामी यही आयाममा हामी काम गर्दैछौँ। धन्यवाद।